साथीहरू, विद्यार्थी साथीहरू, हार्दिक नमस्कार। मित्र एकराज भण्डारीले लामो कुरा गर्नुभयो, त्यसभन्दा अगाडि शेरबहादुर सर, टेकेन्द्रजीले आफ्ना कुराहरू गरेर जानुभयो। विषयवस्तु यो पाँचवटा कुरामध्ये इतिहासको कुरा गर्दा आज विद्यार्थी आन्दोलनको बारेमा जे प्रश्नहरू यहाँ उठेका छन्, पूर्ववक्ता साथीहरूबाट आएका कुराहरूलाई थप गर्दै नेपालमा औपचारिक रूपमा पहिलो विद्यार्थी सङ्गठन अखिल नेपाल विद्यार्थी फेडरेसन 2007 साल असार 17 गते जन्म भयो। त्यसको नेतृत्व पुष्पलालले गर्नुभयो। त्यस पछाडि 2021 सालमा बाल मुकुन्द श्रेष्ठको अध्यक्षतामा अनुरासको आयोजक कमिटी बन्यो। 22 सालमा त्यसले सम्मेलन गरेर त्यसको पहिलो अध्यक्ष वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली हुनुभयो। 2027 सालमा विपिन कोइरालाको अध्यक्षतामा नेपाल विद्यार्थी सङ्घ बन्यो र त्यसको उपाध्यक्ष शेरबहादुर देउवा हुनुभयो। त्यस पछाडि अरू विद्यार्थी अनुरासमा फुट आयो आदि इत्यादि विभिन्न चरणमा गर्दै गए। मैले यो निवेदन गर्न खोजेको कुरा के हो भने विद्यार्थी सङ्गठन 7 साल फागुन 7 गते मुलुकमा प्रजातन्त्र आयो, तर त्योभन्दा पहिल्यै असार 17 गते विद्यार्थी सङ्गठनको स्थापना भइसकेको थियो। राणा शासनदेखि निरन्तर खुलेका विद्यार्थी सङ्गठनहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आउँदा विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउँछु भन्ने कुराले हामीलाई गिज्याएको छ, नेपालको लोकतान्त्रिक आन्दोलनलाई गिज्याएको छ, नेपालको संविधान र संसदीय अभ्यासलाई गिज्याएको छ र हाम्रा ती सारा उपलब्धिहरूमाथि प्रश्न चिन्ह उठाएको छ। यतिका ठुलो प्रश्न चिन्ह उठाउँदा तपाईहरूको स्वर किन सानो भएको मलाई चाहिँ अचम्म लागेको छ। पहिलो प्रश्न मेरो तपाईँहरूतर्फ हो। संविधानवादको हामी कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ। Howsoever you high, the law is always above you. तिमी जतिसुकै माथि हौ तर तिमीभन्दा माथि जहिले पनि कानुन हुन्छ। रुल अफ लले यही भन्छ। संविधानले स्पष्ट रूपमा विद्यार्थी सङ्गठनहरू आस्थाको अधिकार छ, सङ्घ संस्था खोल्ने अधिकार छ। विद्यार्थी सङ्गठनलाई कुनै पनि हालतमा प्रतिबन्ध लगाउन पाइँदैन, तर विद्यार्थी सङ्गठनका क्रियाकलापमा प्रतिबन्ध लगाउन पाइन्छ। सङ्गठनलाई पाइँदैन, क्रियाकलापलाई पाइन्छ। त्यो आवधिक निर्वाचनबाट चुनाव जितेर आएको एउटा सनका प्रधानमन्त्रीले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउँछु भन्ने अधिकारै राख्दैन। क्रियाकलापलाई प्रतिबन्ध लगाउन सक्ने के के विषयमा सक्छ? सङ्गठनलाई होइन, तपाईँहरू छुट्याएर हेर्नुहोस् है, सङ्गठनका क्रियाकलापलाई, त्यो पनि कस्ता कस्ता क्रियाकलापलाई? नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनतामा खलल पार्ने, राष्ट्रको विरुद्ध जासुसी गर्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने, राज्यद्रोह गर्ने वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा खलल पार्ने वा जातीय साम्प्रदायिक विरुद्ध विद्वेष फैलाउने र विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल वा हिंसात्मक कार्य दुरुत्साहन गर्ने वा सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउन गरी ऐन बनाउने फरक पर्ने छैन। ऐन बनाउन, त्यस्तो कार्यमा प्रतिबन्ध लगाउन पनि ऐन बनाउनु पर्छ। मौखिक फरमानमा हुँदैन, आदेशको भरमा हुँदैन। राणा शासनमै अन्त्य भयो आदेशको भरमा चल्ने। पञ्चायती व्यवस्थामै हामीले सक्यौँ फरमानको भरमा शासन चलाउने। ऐन बनाउन भन्ने संविधान निर्माताहरूले जानी बुझिकन धारा 17 को प्रतिबन्धात्मक वाक्यांशको ध्याय खण्ड घमा यो कुरा राखेको हुनाले विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्ध आस्थामाथिको प्रतिबन्ध हो। आस्था र विचारको प्रतिबन्ध भनेको बहुदलीय व्यवस्थामाथिको प्रतिबन्ध हो। बहुदलीय व्यवस्थामाथिको प्रतिबन्ध भनेको यो संविधान विरुद्धको प्रतिबन्ध हो। यो सरकारले संविधानको शपथ खाएर भर्खरै सत्ता सम्हालेको 2 हप्ता हुँदैछ, त्यस्तो सरकारले संविधान विपरीत काम गर्न लाग्यो भनेर कल्पना पनि गर्न नसकिने कुरामा आज विद्यार्थी सङ्गठनमा प्रतिबन्ध लाग्छ अरे भनेर हामी यो पद्मकन्या कलेजको सानो हलमा आएर अनि यहाँ कुरा गरिरहेका छौँ र हामीलाई डर भएर त्रासको त्यो अवस्था सृजना गरिएको छ। यो जोक होइन, यो जोक हो, यो लज्जास्पद कुरा हो। यो संविधानले प्राप्त गरेको उपलब्धिमाथिको धावा बोलिएको। अस्ति एउटा बार एसोसिएसनको कार्यक्रम थियो, हामीले यसै गरी बोलेका थियौँ। गुप्तचरका मान्छेहरू आएर बसेका रहेछन्, जस्ता तस्तै लगेर सुनाइदिएछन्। तपाईँहरू छेउछाउको अनुहार हेर्नुहोला, तर केही पनि नगर्नुहोला। गर्न चाहिँ बाहिर प्रहरी तपाईँहरूले बोलाएको आज पञ्चायती व्यवस्थामा हामी यसै कुरा गर्थ्यौँ, प्रहरी हुँदैन थियो त। कता जाँदैछ मुलुक, मुलुक कता जाँदैछ, चिन्ता हामीलाई त्यहाँनिर छ। त्यो भएको कारणले गर्दाखेरि गुप्तचर मित्रहरूले पुर्याइदिए हुन्छ जहाँ जहाँ पुर्याउनु पर्छ। राणा शासनको विरुद्धमा, राजशाहीको विरुद्धमा ठुल्ठुला क्रान्ति र आन्दोलन झेलेर आएका यी विद्यार्थी सङ्गठनहरू, हामी नागरिक समाजहरू जासुस पठाएर हामीलाई केही फरक पर्नेवाला छैन। रेकर्ड गरेर लगे हुन्छ, रेकर्ड गरिरहनु भएको छ, तपाईँको पकेटमा छ, म देखिरहेको छु, सबै गर्नुहोला, लगेर सुनाइदिनुहोस्, केही फरक पर्नेवाला छैन साथीहरू। त्यसैले मैले यो संवैधानिक अधिकारको कुरा गरेको बहुदलीय व्यवस्थामाथिको प्रतिबन्ध हो, विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्ध। अघि वरिष्ठ अधिवक्ता एकराज भण्डारीले भनिसक्नु भएको छ कि 7 सालमा खुलेको त्यो विद्यार्थी फेडरेसनदेखि अनि 27 सालसम्म, 21 सालदेखि 27 सालसम्म विद्यार्थी युनियनको चुनावै हुन्थ्यो। 27 सालमा प्रतिबन्ध लगाइयो, त्यसपछि विद्यार्थी आन्दोलन भयो। 36 सालमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, अनि फेरि 36 सालको विद्यार्थी आन्दोलनले ओपन गरेर सबै क्याम्पस कलेजहरूमा, विद्यालय तहमा पनि विद्यार्थी युनियन खोल्न दिने सम्झौता भएको छ। त्यो 36 सालको आन्दोलन पछाडि म 6 क्लासमा पढ्दा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचित सचिव पञ्चायतकालमा विद्यालयमा पनि सोभियो खोल्ने स्वतन्त्रता थियो। आज त्यो अधिकारमाथि धावा बोल्ने कसैलाई पनि त्यो अधिकार छैन। तपाईँहरू आवाज मलिन नबनाउनुहोस्, तपाईँहरू अलि उच्च स्तरमा तपाईँहरूले यसको तयारी गर्नुपर्छ। अनिर्वाचित निरङ्कुशता भन्दा निर्वाचित निरङ्कुशतासँग लड्न गाह्रो हुन्छ साथीहरू, तयार भएर बस्नुहोस्। निर्वाचित निरङ्कुशतासँग लड्ने हात हतियार खरखजना भनेको वैचारिक सङ्गठनात्मक भनेको बन्दुक बोक्नुहोस् भने होइन। त्यो खरखजना तयार पारेर तपाईँहरू बस्नुहोस्। यो निर्वाचित तानाशाहका विरुद्धमा लामै लडाइँ लड्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। प्रारम्भिक लक्षणहरू राम्रा छैनन्। त्यो भएको कारणले गर्दा ट्रेड युनियनमाथि धावा बोल्ने, विद्यार्थी सङ्गठनहरू धावा बोल्ने भनिसकेपछि यसका विरुद्धमा तपाईँहरू राम्रो तयारी गर्नुहोस्। आपसका सानातिना मत भिन्नताहरूलाई छोडिदिनुहोस्। यो संविधान बचाउने कि नबचाउने भन्ने स्थितिमा पुग्न लागेको छ। मुलुकमा दुई खाले शक्ति छन्, संविधान जन्माउने शक्तिहरू र संविधानले जन्माएका शक्तिहरू। संविधान जन्माउने शक्तिहरूलाई यो संविधानको बढी माया हुन्छ, संविधानले जन्माएका शक्तिहरूलाई यो संविधानको त्यति माया छैन। अहिले लडाइँ संविधान जन्माउने शक्तिहरूका विरुद्धमा संविधानले जन्माएका शक्तिहरूको बीचको लडाइँ र अन्तर्विरोध अहिले प्रदान हुँदै गएको भन्ने मेरो मूल्याङ्कन रहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यही स्तरको तयारी गर्नुपर्ने मैले आवश्यकता देखेको छु। त्यसो गरिरहँदाखेरि अघि भन्नुभयो एकराजीले, मैले पटक पटक उनको नाम लिइरहेको छु, तपाईँको भातृ दलले के गर्छ भन्ने कुरा एकछिनका लागि बिर्सिनुहोस्। यो अवस्था ल्याउनका लागि आधा जिम्मेवारी आधा दोष जे भन्नुहुन्छ तपाईँ विद्यार्थी सङ्गठनको पनि छ। राजनीतिक दलको भातृ सङ्गठन, दलको नाउँमा गुटको भातृ सङ्गठन, गुटको नाउँमा किचन क्याबिनेटका नेताहरूको भातृ सङ्गठन तपाईँहरू भएकै हो। नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नभएको कति भयो? तपाईँहरूकै फोरममा आएर तपाईँहरूप्रति नै प्रश्न गरेँ मैले। नेताहरूले टिको लाएर तपाईँहरू टिकिरहनु भएको छैन, कति वर्ष भयो? सबभन्दा ठुलो सबभन्दा प्रजातान्त्रिक सङ्गठन होइन तपाईँहरू? लाज लाग्दैन? नेताले टिको लगाइदिने? माफ गर्नुहोला मलाई, तपाईँहरूलाई ऊर्जा भर्न म यो कुरा गरिरहेको छु। नेता फेरियो, नेविसङ्घको अध्यक्ष फेरियो, फरमान जारी गर्यो, यसको अन्त्य गर्नुहोस्। विभिन्न चिरामा छरिएका अखिलका नेताहरू आफै सम्झिनुहोस्। तपाईँहरूको पार्टीभित्रको कुन गुटको कुन नेताको तपाईँ नेता हो आफै सम्झिनुहोस्। तपाईँका अधिवेशन र महाधिवेशनहरू कसरी भए? यान्त्रिक रूपमा त गर्नुभयो, तर राजनीतिक रूपमा गर्नुभयो कि भएन? आफैले आफैलाई प्रश्न गर्नुहोस्। आफैप्रति निर्मम बन्नुहोस्। शुद्धिकरणको अभियान आफैबाट थाल्नुहोस्। राजनीतिक सङ्गठनका नेताहरूलाई तपाईँ विचारसँगको सामिप्यता राख्नुहुन्छ, तर सङ्गठनहरूको स्वायत्तता तपाईँहरूले बचाउन सक्नु भएन, जसको कारणले यो मार खेप्न गइरहनु भएको छ। विचारसँगको सामिप्यता कायम राख्दै आफूभित्रको लडाइँलाई तीव्र बनाउनुहोस्, नेतृत्व परिवर्तनको लडाइँलाई तीव्र बनाउनुहोस्, सरकारका असंवैधानिक कदमका विरुद्ध लड्ने मोर्चालाई पनि तीव्र बनाउनुहोस्। एकैसाथ तपाईँहरूले तीनवटा मोर्चामा लड्नुपर्ने आवश्यकता मैले देखिरहेको छु। राष्ट्र, राष्ट्रियता र देशभक्तिपूर्ण आन्दोलन नेपाली विद्यार्थी आन्दोलनको गौरवको विषय हो। राष्ट्र, राष्ट्रियता र देशभक्तिपूर्ण आन्दोलन जब तपाईँले त्याग्नुहुन्छ तपाईँका पछाडि विद्यार्थीहरू लाग्ने छैनन्। त्यो भएको हुनाले राष्ट्र, राष्ट्रियता र देशभक्तिपूर्ण आन्दोलनलाई अझ मुखरित पार्नुहोस्, अझ सशक्त बनाउनुहोस्। यही तपाईँहरूलाई म अनुरोध गर्दै निर्वाचित निरङ्कुशताका विरुद्ध लड्न तपाईँहरू तयार हुनुहोस्, प्रश्न गर्नुहोस्। मेरो सिंहदरबार जलाउने विध्वंसकारीको नाम मलाई चाहियो भनेर ब्यानर देखाउनुहोस्। मेरो राष्ट्रपति भवन जलाउने त्यो विध्वंसकारी नाम के हो भनेर प्ले कार्ड देखाउनुहोस् प्रधानमन्त्री कार्यालयको अगाडि। मेरो सर्वोच्च अदालत जलाउने त्यो विदेशी तत्त्वको त्यसको नाम सार्वजनिक गर भनेर तपाईँ बालुवाटार जानुहोस्। तपाईँहरूका अगाडि ठुलो दायित्व छ। नेपाली जनताले यत्रो आस्था र धरोहर भएको इतिहास हाम्रो नष्ट पार्ने, ध्वस्त पार्ने, राष्ट्रिय सम्पदा जलाउने, सिंहदरबार जलाउने, हाम्रा पुर्खाहरूले अखण्ड राखेको नेपाललाई विभाजित गर्न खोज्ने ती विध्वंसकारीहरूको नाम कार्की आयोगले पत्ता लगाएन। मैले पत्ता लगाउन सकिनँ भन्यो, कसले गोली हान्यो त्यो पनि मलाई थाहा छैन भन्यो। मैले पाना पाना पढेको छु, तपाईँहरूले कतिले पढ्नु भएको छ। कसले आदेश दियो पनि थाहा छैन, कसले गोली हान्यो पनि थाहा छैन। 24 गतेको घटनाको त मैले अध्ययनै गरिनँ भन्छ कार्की आयोगले। नेपाली जनतालाई जान्न पाउने हक छ। सिंहदरबार जलाउने को हो? तपाईँहरू प्रश्न गर्नुहोस्, सडकमा निस्किनुहोस्। हामी सदैव तपाईँहरूको साथमा हुनेछौँ। धन्यवाद।